अमेरिकन एम्बेसीले चाहिँ सन्दीपलाई चाहिँ खेलाडीको रूपमा चिन्ने चाहिँ आधार चाहिँ त्यो पत्रमा, आइसिसीले लेखेको पत्रमा छ त। उहाँहरूले हामीले त एकदम उसको लागि त टाउको फोडेको नि, हामीले त भनेर हामीले यत्रो उ गरेर लडेर चाहिँ आइसिसीले त उहाँ चाहिँ अमेरिकालाई भिजा दिनु भनेर त लेखिदिएको छ त।
हामीले सक्ने त गरेकै हो, क्यानसँग जे थियो भनेको तपाईँको कुरालाई आधार मान्ने हो भने त नेपाल क्रिकेट सङ्घ क्यान नै अथवा क्यानको नेतृत्व नै सन्दीप लामिछानेलाई T20 world cup खेलाउनको लागि तयारै थिएन, यो भन्न पाइयो?
एक्ज्याक्टली मेरो बुझाइ त त्यही हो। पहिले नै मलाई चाहिँ के लाग्छ भने पहिले नै चाहिँ सन्दीपलाई चाहिँ नखेलाउने डिजाइन अन्तर्गत चाहिँ यो सबै कामहरू भइरह्यो। मेरो अहिलेको बुझाइ चाहिँ यो, किन भन्दाखेरि एकदमै मिसलिड गरिरहेको।
ए भनेको क्यानले हामीलाई खालि मिसलिड मात्रै गरिरहेको थियो।
किन भन्दाखेरि जसरी चाहिँ चिठी आइसिसीले उसलाई प्लेयर भनेर पठाएन, मेम्बर भनेर मात्र पठाए, तर त्यो मेम्बरलाई नि उहाँहरूले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ बा हामीले त भयङ्कर भयङ्कर गऱ्यौँ, हामीले त भयङ्कर गऱ्यौँ हामीले भन्नुहुन्छ।
हामीले त गरे हो पहल, हामीले त प्रधानमन्त्री कार्यालयमा गयौँ, परराष्ट्रमा गयौँ, खेलकुदमा गयौँ, राष्ट्रिय खेलकुद परिषद गयौँ,
त्यो चाहिँ हो उहाँहरूले मिसलिड कहाँ गरिरहनु भएको छ भन्दाखेरि खेलकुद मन्त्रालयलाई पनि मिसलिड गरिरहनु भएको छ, नेपाल सरकारलाई पनि मिसलिड गरिरहनु भएको छ, राष्ट्रिय खेलकुद परिषदलाई पनि मिसलिड गरिरहनु भएको छ। देशको लागि भनेर चाहिँ पुरै मरिमेटेर खेलिरहेको हुन्छ होइन। तर उसको हकमा चाहिँ जुन डिफेन्ड गरिदिनु पर्थ्यो पारस खड्काले, एज अ नेपालको चाहिँ नेसनल टिमको चाहिँ पूर्व क्याप्टेन र सन्दीप लामिछानेको पनि क्याप्टेन भइसकेको र नेपालको चाहिँ राम्रो प्लेयर, फेरि पारस खड्का
इतिहास निर्माण गरेकै प्लेयर हुनुभयो उहाँ।
चाहिँ नेपालको चाहिँ एकदमै लिजेन्ड खेलाडी हो, त्यसमा कुनै डाउट छैन खेलाडीको रूपमा होइन।
यति बेला हामी T20 विश्वकपको पूर्व सन्ध्यामा छौँ। नेपालले पनि दोस्रो पटक आफ्नो इतिहासमा T20 विश्वकपमा सहभागिता जनाउने अन्तिम तयारी गरिरहेको छ। अमेरिकासँग तयार भएको दोस्रो वार्मअप खेलमा वर्षा बाधक भन्दा त्यो खेल स्थगित भइसके। नेदरल्यान्ड विरुद्ध खेल्दै नेपालले आफ्नो T20 विश्वकपको यात्रा सुरु गर्दैछ। यी तपसिलका विषय भए। अहिले जल्दबल्द विषय भनेको खास गरेर नेपाली क्रिकेट इतिहासका सबैभन्दा सफल खेलाडी, जसलाई फेसबुकमै पनि उनका समर्थक 10 लाखभन्दा धेरै समर्थकले फलो गरिरहनु भएको छ, सबैभन्दा चर्चित, सबैभन्दा सफल र अहिलेको समयमा सबैभन्दा विवादित खेलाडी सन्दीप लामिछानेलाई T20 world कपमा सहभागी हुनको लागि अमेरिकाले भिसा नदिइसकेपछि यति बेला क्रिकेट समर्थकहरू, आम नेपाली नागरिकहरू पनि एक किसिमले अमेरिकी दूतावासप्रति आक्रोशित भइराख्नु भएको छ। खास के हो, सन्दीप लामिछानेलाई गौशाला 26 विरुद्धको बलात्कार अभियोगमा उच्च अदालत पाटनबाट सफाई पाइसकेपछि पनि किन अमेरिकाले भिसा दिएन, जबकि नेपाल सरकार, क्यान, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय सबैले हामीले उपयुक्त पहल गरिरहेका छौँ, कूटनीतिक नोट लेख्यौँ भनेर पनि भनिरहनु भएको छ। अब यो विषय के हो, खास गरेर यसमा किन सन्दीपलाई भिसा दिएन त अमेरिकी दूतावासले भनेर यही विषयमा केन्द्रित रहेर खेल पत्रकार नवीन अर्यालसँग कुराकानी गर्दैछौँ, जसले नेपाली खेलकुदको विगतदेखि वर्तमानसम्मको इतिहासलाई समेटेर किताब समेत निकाल्नु भएको छ र त्यो सँगसँगै नेपाली खेलकुदको एउटा साक्षी पनि हुनुहुन्छ। यो प्रक्रिया के हो, उहाँले भिसा किन पाउनु भएन, कहाँ गएर पेच अड्कियो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
खास गरेर सन्दीप लामिछानेलाई अमेरिकन दूतावासले भिसा दिएन भन्ने कुरामा सरकारले कूटनीतिक पहल गर्यो, समर्थकहरूले ठुलो जुलुस निकाल्नुभयो, उहाँहरूको त महाराजगञ्ज घेर्न जाने तयारी थियो, भलै प्रहरीले नक्सालमा रोक्यो, त्यो पनि एक दुईजना समर्थक त पुगेर प्रहरीले पक्राउ गर्नुपर्ने अवस्था आयो। अब एउटा आइसिसीको अन्डरमा भएको विश्वकपमा आइसिसीले स्वीकृत गरिसकेको हो भने नेपाली खेलाडी सन्दीप लामिछाने, जो नेपालका पूर्व कप्तान मात्रै होइनन्, अहिलेसम्म हामीले खेलकुद इतिहासमा पाएका सबैभन्दा ठुलो अमूल्य सम्पदा पनि हुन्, उनलाई चाहिँ यो विश्वकपमा सहभागी गराउन किन सकिएन?
मेजर कुरा भने तपाईँले जति पनि क्वेसनहरू कुराहरू उठाउनु भयो यसमा चाहिँ म चाहिँ अरू पक्षभन्दा पनि सबैभन्दा ठुलो दोषी चाहिँ क्यानलाई देख्छु र क्यानको विशेष त क्यानको नेतृत्व गर्ने र अहिले चाहिँ यो विश्वकपको चाहिँ सबै जिम्मेवारी लिइरहनुभएका दुईजना व्यक्तिहरू चाहिँ अध्यक्ष चतुरबहादुर चन्द, पारस खड्का, सचिव पारस खड्कालाई चाहिँ म चाहिँ उहाँहरूको चाहिँ ठुलो कमजोरीहरू देख्छु यो केसमा। पर्टिकुलर भिजा दिलाउने प्रोसेसमा चाहिँ उहाँहरूले गर्नुभएको कमी कमजोरी नै सबैभन्दा ठुलो चाहिँ सन्दीपले भिजा नपाउने चाहिँ बाधक हो। उहाँहरूले जति नै चाहिँ मन्त्री कहाँ गएर अरू ठाउँमा गएर चाहिँ जति नै सुकै हो हल्ला गरेर फोटो खिचायो भने त्यो प्रोसेसै थिएन। प्रोसेस के थियो भन्दाखेरि चाहिँ सन्दीप भनेको चाहिँ नेपालको चाहिँ 15 सदस्यीय स्क्वाडमा चाहिँ सन्दीपलाई चाहिँ एनाउन्समेन्ट गरेर चाहिँ उनलाई चाहिँ इन्भल्भ गराइसकेपछि चाहिँ भिजा नदिएको भए चाहिँ अमेरिकन एम्बेसीलाई हामीले चाहिँ क्वेसन उठाउन सक्थ्यौँ। तर उसले चाहिँ अलरेडी चाहिँ नेपालको 15 सदस्यीय टिमलाई पहिले नै दिइसकेको अवस्थामा र चाहिँ पछि चाहिँ आइसिसीले चाहिँ खेलाडी संशोधन गर्ने मिति आजसम्म थियो होइन। मितिहरू भइरहेको अवस्थामा पनि टाइम एकदम टाइम भइरहेको अवस्थामा, 2 हप्ताको टाइम भइरहेको अवस्थामा पनि उहाँहरूले चाहिँ आइसिसीलाई चाहिँ एउटा खेलाडीलाई ड्रप गरेर सन्दीपलाई चाहिँ 15 सदस्यीय टिममा राखेर चाहिँ भिजाको लागि अप्लाई गर्नु भएन।
ए ओके, तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ अमेरिकन दूतावासले आइसिसीको टिमको नियमअनुसार 15 जना खेलाडीलाई भिसा दिनु पर्थ्यो, दिन बाध्य हुन्थ्यो, तर सन्दीपलाई हामीले 16औं खेलाडी बनायौँ।
एक्ज्याक्टली 16 खेलाडी पनि अहिले त मलाई चाहिँ के लागिरहेको छ भने 16 खेलाडी पनि मानिने, जसरी चाहिँ अहिले चतुरबहादुर चन्दले चाहिँ एउटा चिठी चाहिँ सार्वजनिक गर्नुभएको छ, हामीले एकदमै खतरा पहल गऱ्यौँ आइसिसीबाट भनेर प्रचार गर्नुभयो भनेर मलाई पनि आक्षेप लगाउनु भएको छ।
तपाईँहरूले गलत प्रचार गरिदिनु भयो भनेर तपाईँलाई पनि आक्षेप छ।
र त्यो चिठीको चाहिँ कन्टेन्ट चाहिँ माइन्युटली तपाईँले आइसिसीले लेखेको पत्रको कन्टेन्ट चाहिँ माइन्युटली तपाईँहरूले चाहिँ हेर्नुभयो भने त्यसमा के लेखेको छ भन्दा चाहिँ सन्दीप लामिछाने पासपोर्ट यति यति धारी चाहिँ व्यक्ति चाहिँ नेपाली टिमको मेम्बर हो होइन, यो वर्ल्ड कप खेल्ने चाहिँ नेपाली टिमको मेम्बर हो, उसलाई चाहिँ भिजा चाहिँ सहजीकरण गरिदिनु भनेर भनेको छ र उसको चाहिँ जति लाग्ने यताउता त्यसको एकोमोडेसनहरू सबै चाहिँ हामीहरू गरिदिन्छु भनेर भनेको छ। त्यहाँ के भनेर लेखिएको छैन भन्दा चाहिँ सन्दीप लामिछाने चाहिँ प्लेयर हो, नेपाली टिमको प्लेयर हो, उसलाई भिजा चाहिँ उपलब्ध गराइदिनु भनेर लेखिएको छैन। भनेको मतलब मेम्बर भनेको चाहिँ
ओके, 25 जनाको जो हाम्रो अब जस्तै चतुरबहादुर चन्द स्वयं जानुभएको छ, हाम्रो फिजियो जानुभएको छ, कोच जानुभएको छ, त्यो 15 जनाभन्दा बाहिर पनि 10 जनालाई चाहिँ मेम्बरै भनिन्छ, 25 जनाको टोली लिएर जान पाउने आइसिसीको नियम भयो। हामीले सन्दीपलाई चाहिँ प्लेयर भन्दै भनेनौँ, किनकि 15 जना त अलरेडी हामीले आइसिसीमा नाम बुझाइसकेका छौँ।
र आइसिसीले तपाईँले यो कुरा गर्नुहुन्छ त पत्रको विषयमा कुरा गर्नुहुन्छ भने आइसिसीले किन चाहिँ सन्दीपलाई चाहिँ प्लेयर भनेर लेखेन भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ आइसिसीमा हामीहरूले चाहिँ बुझाएको नाममा अलरेडी 15 जना खेलाडी हुँदाहुँदै उसले सन्दीपलाई चाहिँ कसरी चाहिँ प्लेयरको रूपमा चाहिँ उसले चाहिँ भिजाको लागि उसले अमेरिकन एम्बेसीमा
भनेको त 16 जनालाई त दिनुपर्छ भन्ने बाध्यता त छैन,
उसले त 15 जनालाई चाहिँ जुन कोड अफ कन्डक्ट जुन नियम छ आइसिसीको नियमअनुसार चाहिँ 15-15 खेलाडीहरू चाहिँ सबै वर्ल्ड कप पार्टिसिपेसन गर्ने सबै देशहरूले चाहिँ 15-15 जनाहरूको नामहरू चाहिँ त्यहाँनिर चाहिँ उ गर्नु पर्छ आइसिसीको उसमा तपाईँलाई चाहिँ हाल्नुपर्छ होइन, बुझाइसक्नुपर्छ।
बुझाइसक्नुपर्छ हामीले,
त्यो बुझाउने प्रोसेसमा हामीले 15 जनाको नाम अलरेडी दिइसकेका छौँ भने चाहिँ हामीले कुनै खेलाडीलाई ड्रप पनि गरेका छैनौँ, केही पनि गरेको छैनौँ भने चाहिँ सन्दीपलाई चाहिँ भिजा दिने प्रोसेसमा चाहिँ आइसिसीले त्यही भएर के लेखेन भन्दाखेरि चाहिँ यो चाहिँ नेपाल टिमको चाहिँ प्लेयर हो, यसलाई भिजा दियो भनेर भनेन।
प्लेयर हो भनेर लेखेन,
उसले के भन्यो भन्दाखेरि चाहिँ मेम्बर हो। मेम्बर भनेको तपाईँले अघि भन्नुभयो नि जस्तो 25 जना भनेको 10-15 जना खेलाडी र 10 जना चाहिँ तिनीहरूको चाहिँ ब्याकअप भन्दा चाहिँ फिजियोदेखि लिएर सबै
टिमको मेम्बर हो, हेड कोचदेखि लिएर ब्याटिङ कन्सल्टेन्टहरू सबै जोडिन्छ,
सबै गरेर जोडेर चाहिँ 25 जनाको जुन फुल फ्लेजको चाहिँ जुन मेम्बर छ नि, त्यो मेम्बर भन्दा नि बाहिर चाहिँ के हुन्छ भन्दाखेरि क्यानले चाहिँ विभिन्न मान्छेहरूलाई चाहिँ निम्तो गरेको छ यो वर्ल्ड कप खेल्नलाई। तपाईँले देख्नुभयो होला नगरपालिकाका उसलाई पनि गरेको छ, मेयरहरूलाई पनि गरेको छ।
मेयरहरूलाई सम्म निमन्त्रणा भएको छ,
भनेपछि यी सबै चाहिँ के पर्छ भन्दा चाहिँ नेपाल क्यानले
इन्भाइट गरेका मेम्बरहरू भए,
चाहिँ अमेरिकन एम्बेसीमा चाहिँ रेकमेन्ड गरिदिएका सबै मान्छेहरू चाहिँ पार्ट अफ the Nepali टिमको पार्ट अफ the member हो क्या। भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ सन्दीप पनि आइसिसीले लेखेको चिठीमा चाहिँ सन्दीप पनि पार्ट नेपाली टिमको चाहिँ पार्ट अफ the मेम्बर हो, ऊ प्लेयर हो, प्लेयर चिनेन उसले, प्लेयर भनेर उसले त्यही भएर रेकमेन्ड नगरेको।
एउटा पार्ट मेम्बर मात्रै भयो। हामीले बाहिर चाहिँ प्लेयर भन्यौँ,
हामीलाई चाहिँ मिसलिड चाहिँ के गर्न खोजिरहेछन् भने चाहिँ खोजिएछ भने चाहिँ सन्दीपलाई त हामीले त भिजाको लागि त ऊ आइसिसीमा हामीले चाहिँ रेकमेन्ड गरेर चाहिँ गऱ्यौँ हामीले त ऊ हामीले चाहिँ गरेर चाहिँ मेम्बर उसलाई चाहिँ भिजा दिनको लागि चाहिँ आइसिसीले शुद्ध लेखिदियो भनेर भन्छ।
रिकमेन्डेसन गऱ्यौँ, परराष्ट्र मन्त्रालयलाई नोट लेख्न लायौँ,
तर डेजिग्नेसन के लेख्यो त भन्दाखेरि चाहिँ मेम्बर लेख्यो, प्लेयर भनेर लेखेन।
मेम्बर लेखिदियो।
कारण के भन्दाखेरि उहाँहरूले 15 जनाको टिमबाट एकजना मान्छे पनि उहाँहरूले चाहिँ ड्रप गर्नुभएको छैन।
मेम्बरलाई दिनै पर्छ भन्ने बाध्यता त छैन।
यहाँ हामीहरूलाई चाहिँ बेकुफ बनाइरहनु भएको छ, नेपाली क्रिकेट प्रेमीहरूलाई के बेकुफ बनाइरहनु भएको छ भने उहाँहरूले चाहिँ हो हामीहरू चाहिँ सन्दीपको लागि चाहिँ भयङ्कर लडेको छौँ। र एउटा कुरा तपाईँलाई चाहिँ उहाँले चाहिँ अध्यक्षज्यूले के भन्नुभयो भने मेरो चाहिँ उहाँले चाहिँ अफिसियली भन्नुभएको छ यो कुरा चाहिँ मेरो चाहिँ आइसिसीको मान्छेहरूसँग चाहिँ कुरा भएको छ र चाहिँ एउटा चाहिँ दुईजना बिचको चाहिँ आइसिसी र हामीहरूको नेपालको बिच समझदारी चाहिँ के भएको छ भन्दा चाहिँ 14 जनाको नाम चाहिँ बुझाउने, एकजनालाई चाहिँ एकजनाको नाम चाहिँ ड्रप भन्नाले चाहिँ उसमा राखिराख्ने, क्यान्सल पनि नगर्ने, ड्रप पनि नगर्ने र चाहिँ उसले चाहिँ सन्दीपको फाइनल सन्दीपले भिजा पाएर आयो भने चाहिँ त्यसलाई चाहिँ रिप्लेस गर्ने, नभए चाहिँ त्यही खेलाडी चाहिँ कन्टिन्यू हुन्छ भनेर भनेको छ।
हाम्रो आफ्नो समझदार अनुसार चाहिँ बुझाउने, रिजर्भमा राख्ने, क्यान्सल नगर्ने हो। सन्दीपको फाइनल भएपछि रिप्लेस गर्ने,
यसको मतलब के हो भन्दाखेरि चाहिँ आइसिसी र उहाँ बिच भएको एग्रिमेन्ट होला यो मौखिक सहमति। एक त मौखिक सहमति कसैले मान्दा पनि मान्दैन, यो बेकार यो बेसलेस कुरा हो होइन।
मान्दैन, त्यो भ्यालु नै भएन नि,
ल एकछिनको लागि उहाँको त्यो कुरा पनि मानिदिउँ होइन, मानिदिउँ भने चाहिँ अमेरिकन एम्बेसीले चाहिँ सन्दीपलाई चाहिँ खेलाडीको रूपमा चिन्ने चाहिँ आधार चाहिँ त्यो पत्रमा आइसिसीले लेखेको पत्रमा छ त।
त्यो छैन। टिम मेम्बर लेखाएको छ, जबकि त्यो मेम्बर भनेको खेलाडीभन्दा बाहेक पनि हुन्छ, त्यो त सबै मेम्बर हो।
जुन तपाईँलाई चाहिँ हामीहरूले चाहिँ यो यत्रो ठुलो वर्ल्ड कप भइरहेछ भनेर चाहिँ नेपालीहरूले पनि वर्ल्ड कप हेरोस् भनेर चाहिँ डोनर एजेन्सी, विभिन्न निकायहरू, हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदको कर्मचारी भन्नाले सरकारी अफिसरहरूदेखि लिएर मन्त्रालयका मन्त्रीहरूदेखि लिएर सदस्य सचिवहरूदेखि लिएर सबैलाई हामीहरूले चाहिँ जुन निम्तो गरेको छौँ त्यो भनेको चाहिँ हाम्रो चाहिँ नेपाल टिमको चाहिँ पार्ट अफ the member हो, सबैजना मेम्बर हो।
जस्तो तपाईँलाई खेल पत्रकार भनेर क्यानले सिफारिस गर्यो भने आइसिसीले तपाईँलाई सहजीकरण गरिदिन सक्छ।
हामी पनि नेपाल टिमको चाहिँ पार्ट अफ the member हो। त्यो भनेको मतलब चाहिँ हाम्रो डेलिगेट, एउटा डेलिगेट्स भन्छ नि, त्यस्तो डेलिगेट्सभित्र पर्छ। तर त्यो डेलिगेट्स पनि विभिन्न चरणको हुन्छ, जस्तो त्यो 15जना खेलाडी भयो, अनि तपाईँलाई चाहिँ अफिसियल 10जना भए होइन, त्यसपछि बाहेक पनि अब तपाईँलाई चाहिँ मन्त्रीदेखि लिएर सबै एउटा डेलिगेसन भयो, अर्को भयो र उनीहरूले सिफारिस गरेका मान्छेहरू भयो, त्यो जति पनि सिफारिस गरेका हुन्छ त्यो सबै मेम्बर हो।
10जना अफिसियल भयो, त्योभन्दा बाहेकका डेलिगेट्सहरू भए,
भने चाहिँ सन्दीपको केसमा पनि के भन्दाखेरि उनी चाहिँ एउटा नेपाल टिमको चाहिँ मेम्बर हो, उहाँ अरूहरू जस्तै हो, मेम्बर हो।
त्यो डेलिगेट्स मात्रै भए, किनकि 25जना पनि हामीले अलरेडी गइसकेका छौँ अफिसियल सेट भनेपछि त यता खेलाडीमा पनि क्यानले 16औँ खेलाडी बनायो, यता 25 अफिसियलमा पनि 26औँ भए र खालि यो फर्मालिटीको लागि देखाउनको लागि मात्र खेल खेल्यो।
त्यो पनि बाहिर एक्ज्याक्टली। तर उहाँहरूले चाहिँ यसलाई कसरी प्रचार गरिरहनु भएको छ भने, उहाँले कसरी प्रचार गर्नुभयो भन्दाखेरि चाहिँ हामीहरू चाहिँ सन्दीपको लागि आइसिसीले त चिठी लेखिदिएको छ भनेर चाहिँ उहाँहरूले, हामीले त एकदम उसको लागि त टाउको फोडेको नि, हामीले त भनेर हामीले यत्रो उ गरेर लडेर चाहिँ आइसिसीले त उहाँ चाहिँ अमेरिकालाई भिजा दिनु भनेर त लेखिदिएको छ त, दिएन त के भन्दा हाम्रो पहल त भयङ्कर थियो त भनेर चाहिँ उहाँहरूले त्यो देखाउन खोजिरहनु भएको छ।
हामीले सक्ने त गरेकै हो, क्यानसँग जे थियो, अब दिएन त दूतावासले, के गर्ने हामीले?
त्यो चाहिँ सरासर गलत हो।
जस्तो सन्दीपलाई नेपाली क्रिकेट इतिहासका सबैभन्दा सफल खेलाडी हुन् उनी, व्यावसायिक रूपबाट पनि अथवा पर्सनल पर्फर्मेन्सको हिसाबबाट पनि अब सबैभन्दा फास्टेस्ट 100 विकेटको पनि नजिक छन्। अब 2 विकेटले बाँकी छ उनले सायद,
एक्ज्याक्टली मैले त यो कुरा तपाईँले उठाइरहनु भएको छ। सन्दीप भनेको चाहिँ अहिले चाहिँ आइसिसीको लागि पनि चर्चाको विषय हो, एउटा केसको कारणले गर्दाखेरि पनि। अर्को कुरा चाहिँ भने चाहिँ उनी फास्टेस्ट 100 विकेट टेकर बन्न गइरहेको थियो भने चाहिँ उनलाई एसोसिएटबाट भनेपछि उनी चाहिँ नेसनल टिममा चाहिँ फर्केको अवस्था, उनलाई चाहिँ क्यानले चाहिँ उनलाई चाहिँ त्यहाँ टिममा चाहिँ राख्ने, समावेश गर्ने चाहिँ आइसिसीलाई चाहिँ पत्र पठाएको चिज हुन्थ्यो भने चाहिँ यो चाहिँ इन्टरनेसनल मिडियाको लागि इट्सेल्फ तपाईँलाई चाहिँ आइसिसीको मिडियाले पनि चाहिँ सन्दीपको लागि चाहिँ यसरी उ आएछ भनेर न्युज बनाउँथ्यो।
त्यो पनि एसोसिएट्सबाट टिममा समावेश गर्यो भने कमब्याक गर्दैछ भन्ने त एउटा त इस्यु हो।
किन भन्दा उनी न्युजको चर्चाको चाहिँ पात्र हुन्। अहिलेको लागि चाहिँ हरेक देशको चाहिँ खेलाडीहरूको चाहिँ चर्चाहरू भइरहन्छ, तपाईँले देखिरहन्छ, न्युजहरू देखिरहन्थ्यो। मलाई लाग्छ आइसिसीले आफ्नो उसमा
प्लेयर अफ the वाचमा नेपाली खेलाडीमा सन्दीप पनि अनिवार्य पर्नुहुन्थ्यो।
सन्दीपमा राख्थ्यो, तर तपाईँलाई आजको डेटसम्म तपाईँलाई सन्दीपको नाम चाहिँ राखिएको छैन। र उहाँले चाहिँ एकजना मान्छेलाई हामीले उ गरेका थियौँ, सहमति भएको थियो, एकजना मान्छेलाई चाहिँ त्यत्तिकै 14जनालाई मात्रै नाम बुझाएको थियौँ, एकजना मान्छेलाई त्यत्तिकै राखेको थियौँ भनेर जुन कुरा गरिरहनु भएको थियो त्यो कुराको चाहिँ एग्रिमेन्ट हो भने चाहिँ आइसिसीसँग हो भने चाहिँ आइसिसीले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ 15जनाको नाम राखिरहेको थियो, एकजना अहिलेसम्म पनि 15जना जे छ त्यही राखिरहेको छ।
फेरि आइसिसीले त सुरुदेखि 15जना राखिरहेछ अहिलेसम्म पनि,
त्यही भएर यो उहाँहरूले जति पनि कुरा गर्नुभएको छ, विशेष त अध्यक्षज्यूले जुन कुरा गर्नुभएको छ त्यो बेसलेस हो र उहाँले चाहिँ अहिले आफ्नो चाहिँ गल्तीहरू चाहिँ लुकाउनलाई चाहिँ यस्तो पत्रहरू देखाएर चाहिँ यो हामीले चाहिँ गरिरहेछ भनेर भन्छ।
डाक्सप गर्नलाई
त्यो पत्रमा कहाँनिर प्लेयरको रूपमा चाहिँ उसलाई चाहिँ आइसिसीले चाहिँ रेकमेन्ड गरेको छ त।
भनेको तपाईँको कुरालाई आधार मान्ने हो भने त नेपाल क्रिकेट सङ्घ क्यान नै अथवा क्यानको नेतृत्व नै सन्दीप लामिछानेलाई T20 world cup खेलाउनको लागि तयारै थिएन, यो भन्न पाइयो?
एक्ज्याक्टली मैले मेरो बुझाइ त त्यही हो, मेरो बुझाइ यही हो। किन भन्दाखेरि जसरी चाहिँ टिमहरू चाहिँ तपाईँलाई एउटा कुरा म गर्छु, अध्यक्ष अथवा सचिवले चाहिँ अगाडि नै के यो सन्दीपको चाहिँ केस चाहिँ फाइनल हुनुभन्दा अगाडि नै के भनेको थियो भने चाहिँ 14जनाको नाम हामीले पठाउँछौँ, एकजनाको नाम चाहिँ हामीले राख्छौँ, जब कोर्टबाट चाहिँ सफाइ पायो भने चाहिँ हामीहरू उसलाई इन्क्लुड गर्छौँ, 15 खेलाडीको रूपमा इन्क्लुड गर्छौँ, भएन भने चाहिँ हामीहरू अर्को खेलाडीलाई चाहिँ उ गर्छौँ भनेर चाहिँ भनिरहेको अवस्थामा अनि उसको के केसको बढ्यो होला, अलिकति केसको फैसला हुनलाई अलिकति ऊ भयो होला, तर उहाँहरूले नाम पठाउनु भयो, पठाउँदाखेरि नाम मात्रै पठाउनु भयो होइन कि उहाँहरूले त हतार हतार एक महिना अगाडि नै चाहिँ भिजा 15 जनालाई भिजा हानेर पठाउनु भयो होइन।
क्रिकेट टोली नै पठाउनु भयो,
र अमेरिकामा गएर चाहिँ नेपाली टिमले चाहिँ को कोसँग के केसँग खेल्नु बताइदिनुहोस् त मलाई त।
त्यहाँको लोकल टिमहरूसँग अभ्यास म्याच खेल्यो, वेस्ट इन्डिजमा पनि एउटा त्यहाँको लोकल टिमसँग, जबकि मैले चाहिँ नर्मल्ली नाम सुनिरहेको टिमहरू होइन,
अर्जेन्टिनाले पनि वर्ल्ड कप खेल्दाखेरि त्यत्रो तपाईँलाई चाहिँ 40-50 डिग्रीको तातो घाममा चाहिँ फुटबल खेल्न आउँदा, कतारमा खेल्न आउँदाखेरि पनि यत्रो एक महिना जति उ गरेको थिएन।
मध्यपूर्वमा आएर खेलिरहेको थियो, कतारमा आएर।
भनेपछि पहिले नै मलाई चाहिँ के लाग्छ भने पहिले नै चाहिँ सन्दीपलाई चाहिँ नखेल्न भने डिजाइन अन्तर्गत चाहिँ यो सबै कामहरू भइरहेको। मेरो अहिलेको बुझाइ चाहिँ यो किन भन्दाखेरि एकदमै मिसलिड गरिरहेको।
ए भनेको क्यानले हामीलाई खालि मिसलिड मात्रै गरिरहेको थियो,
किन भन्दाखेरि जसरी चाहिँ चिठी एउटा सन्दर्भमा चिठी लेखिएको छ आइसिसी, तर प्रचार के गरिरहनु भएको छ भन्दाखेरि होइन हामीले त उ गरेको आइसिसीले पनि लेखिदिएको छ, खेलाडीको रूपमा कहाँ लेखेको छ त? सन्दीप चाहिँ एज अ नेपाल टिमको चाहिँ प्लेयर हो, एज अ भिजा प्लेयरलाई दिए भन्नु भनेको
प्लेयर भनेर त कोड गरेर कहीँ पनि लेखाएको छैन। यो चाहिँ चतुरबहादुर चन्दले आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गर्नुभएको त्यो पत्रमै पनि यो कुरा चाहिँ छ।
उहाँले त अब इतिहासै के बनाइसक्नुभयो भने चाहिँ हाम्रो अध्यक्षले, नेपाल क्रिकेट सङ्घको अध्यक्षले, त्यसको लागि चाहिँ उहाँलाई चाहिँ नेपाल सरकारलाई चाहिँ म फेरि तक्मा दिन चाहिँ सिफारिस गर्छु। त्यो चाहिँ के हो भने चाहिँ उहाँले चाहिँ अहिलेसम्म अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमै चाहिँ कुनै देशको चाहिँ प्रेसिडेन्ट चाहिँ तपाईँलाई चाहिँ कर्मचारी भएर गएको, त्यो टिमको चाहिँ तपाईँलाई चाहिँ हिस्सा भन्दा टिमको त्यो मेम्बर भएर गएको चाहिँ तपाईँलाई इतिहास थिएन होइन।
टिम मेम्बर भएरको उहाँ जानुभयो।
त्यो तर उहाँले त्यो इतिहास चाहिँ लेखाउनु भयो यो चाहिँ।
त्यसो हो भने त हामीलाई जस्तो 2 गते उहाँले जेठ 2 गते सफाइ पाउनुभयो सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट, त्यो पछि तत्कालै अनलाइन मिटिङ बसेर हामीले निलम्बन फुकुवा गरौँ भनेर क्यानले भन्यो। त्योभन्दा पछाडि भिसाको प्रोसेसको कुरा भन्नुभयो। सन्दीप लामिछाने सबैभन्दा पहिला स्वयं उहाँ आफै जानुभयो एम्बेसीमा, किनकि त्यो बेला कसैले पनि हेल्प गरेन।
तर भोलि त्यो बेलामा त यस्तो थियो, त्यही हो। तपाईँलाई चाहिँ के भनिरहेको भने चाहिँ जस्तो सन्दीपको त भिजा नै 25सम्म कतिसम्म थियो भन्ने कुराहरू आइरहेछ नि त।
हो, 25सम्मको भिसा थियो उहाँको।
उसको त भिजा चाहिँ अलरेडी भएको भएर ऊ भिजाको लागि गएको होइन। तर के भन्दाखेरि त्यहाँनिर त अर्को कन्सपिरेसी के भइसकेको रहेछ भने चाहिँ उसको भिजा चाहिँ क्यान्सल गर्नलाई चाहिँ कसैले चाहिँ त्यहाँनिर चाहिँ उ गरिसकेको रहेछ। अब त्यो मान्छे खोज्नुपर्ने अवस्था छ यो यहाँनिर।
ए ओके, सन्दीपको भिसा क्यान्सल गर्नको लागि अमेरिकन एम्बेसीमा सन्दीप पुग्न अगाडि कोही पुगिसकेको थियो अथवा केही लेटर पुगिसकेको थियो।
अगाडि नै उनको मुद्दा चलिरहेको अवस्थामा, केही भइरहेको अवस्थामा चाहिँ अगाडि नै चाहिँ उनको भिजा चाहिँ क्यान्सल गराइसकिएको रहेछ। भनेपछि उनी त पार्ट अफ the conspiracy छन् क्या यो केसहरूमा। म केस स्टडी गर्दै गइरहेको छु, त्यो पार्ट अफ the conspiracy छ। जसरी एक महिना अगाडि चाहिँ टिम 15 जनालाई भिजा हानेर उडाइयो र चाहिँ सन्दीप चाहिँ रिलिज भएर आइसकेपछि चाहिँ हामीहरू चाहिँ राख्छौँ भनेर भनियो। रिलिज त गर्यो भनेर क्यानले फुकुवा गर्यो, तर 15 सदस्यीय टिममा चाहिँ नाम राखिएन। कहिले पनि पत्रकार सम्मेलन गरेर चाहिँ सन्दीपलाई चाहिँ हामीले चाहिँ टिममा सहभागी गरेका छौँ भनेर चाहिँ कहिले पनि भनिएन। उनको लागि हामीले गरिरहेछौँ, प्रोसेस गरिरहेछौँ, आइसिसीमा ऊ भनिरहेछौँ भनेर चाहिँ भने होइन।
बरु हिजो चाहिँ अब हामीले सन्दीपको भिसा तेस्रो पटक पनि असफल भयो, हाम्रो प्रयास सफल भएन, हामीले 15 जनाको टिम फुलफिल गऱ्यौँ सन्दीपलाई बाहिर राखेर भनेर क्यानले विज्ञप्ति जारी गर्यो हिजो साँझ चाहिँ।
एक्ज्याक्टली। त्यो पहिले चाहिँ सन्दीपलाई चाहिँ
हामीले टिममा समावेश गऱ्यौँ भनेर त्यो स्क्वाड चाहिँ हामीलाई देखाइएन।
मैले सुरुमै तपाईँलाई के भन्यो भने चाहिँ अमेरिकालाई एज आयोजक राष्ट्रको नाताले अमेरिकालाई चाहिँ कतिखेर सन्दीपलाई चाहिँ भिजा दिन चाहिँ उनीहरूलाई चाहिँ प्रेसर पर्थ्यो भने चाहिँ हामीहरूले चाहिँ सन्दीपलाई चाहिँ 15 सदस्यीय हाम्रो टिममा राखेको भए चाहिँ बाध्यकारी हुन्थ्यो अमेरिका। किन भन्दा त्यो देशमा गएर चाहिँ क्रिकेट खेल्ने मान्छेलाई उसले रोक्न सक्दैन, किन भन्दाखेरि आइसिसीसँग भएको सहमतिको आधारमा। तर यहाँ त उसलाई त टिमैमा 15 सदस्यीय टिममै नराखेर चाहिँ भिजा अप्लाई गरिएको भएर उसलाई चिनेन।
यदि क्यानले साँच्चीकै इमान्दारपूर्वक सन्दीपलाई खेलाउन चाहन्थ्यो भने हाम्रो 15 सदस्यीय टिमबाट हिजोसम्म समयसीमा थियो, लास्ट डेडलाइन थियो टिम परिवर्तन गर्ने, हिजोको समयसीमाभन्दा अगाडि 15 सदस्यलाई 14 सदस्यीय अफिसियली बनाएर कुनै एउटा प्लेयरलाई नेपाल फिर्ता बोलाउँथ्यो भने सन्दीप गएर खेल्न पाउनुहुन्थ्यो।
मजाले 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 अमेरिकालाई सन्दीपसँग त्यत्रो के टाउको दुखाइ हो त?
तपाईँको निष्कर्ष?
टाउको दुखाइ त केही पनि होइन होइन। मेन कुरा भनेको के हो भने तपाईँलाई चाहिँ यो प्रोसेस चाहिँ कस्तो हो भने चाहिँ तपाईँलाई चाहिँ हो उहाँहरूले चाहिँ मौखिक कुराहरू चाहिँ जसरी चाहिँ यहाँनिर चाहिँ मिसलिड गर्न मौखिक कुराहरू हाम्रो आइसिसीसँग मौखिक सहमति भएको छ, मौखिक कुरा भएको छ, भइसक्यो भनेर भन्नुभयो होइन। कुरा भइसक्नु भयो भने चाहिँ उहाँहरू बिच भएको अन्डरस्ट्यान्डिङको त कागजहरू पनि जसरी अहिले निकाल्नु भयो एउटा कागज, त्यस्तै अरू कागजहरू त निकाल्नु त यो खेलाडीलाई ड्रप गर्ने
ल आइसिसीले हामी 16औं खेलाडीको रूपमा सहभागी गर्छौँ भन्ने केही त होला नि त
आइसिसीलाई चाहिँ उहाँहरूले चाहिँ यो खेलाडीलाई हामीले ड्रप गरेर सन्दीपलाई 15 सदस्यीय टिममा राखेको छौँ भनेर पत्र पठाउने बित्तिकै आइसिसीले चाहिँ चिठी के लेखेर पठाउँथ्यो भने चाहिँ मैले अब धेरै एक्सपर्टहरू यो आइसिसीमा एसिसीमा बसेर काम गरिसकेका धेरै मान्छेहरूलाई सोधेर मैले यो कुरा भनिरहेको छु। के भनेर उनीहरूले भन्थ्यो भने चाहिँ आइसिसीले के भनेर रेकमेन्ड गर्थ्यो भने चाहिँ पहिले चाहिँ नेपालको टिम चाहिँ यसो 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 15 सदस्य थियो, तर अब यो फाइनल उसमा चाहिँ यो
थियो। हाम्रो महत्त्वपूर्ण खेलाडीले कमब्याक गर्न मिल्यो,
नयाँ टिम भयो, त्यसको लागि चाहिँ सन्दीप लामिछाने भन्ने टिमलाई राखेको छ नेपालले, र चाहिँ अर्को त्यसलाई ड्रप गर्ने भएको भएर ड्रप गरेको छ, फलानु खेलाडीलाई ड्रप गरेको छ, त्यही भएर यो चाहिँ नेपाल टिमको चाहिँ 15 सदस्यीय टिममा परेको भएर मेजर खेलाडी भएको भएर यसलाई चाहिँ भिजाको लागि चाहिँ सहजीकरण गरिदिनुहोस्, गर्न अनुरोध गर्दछु भनेर भिजा पठाउँथ्यो। एज अ उसले प्लेयर भनेरै उसले पठाउँथ्यो। तर अहिले चाहिँ आइसिसीले उसलाई प्लेयर भनेर पठाएन, मेम्बर भनेर मात्रै पठायो। तर त्यो मेम्बरलाई नै उहाँहरूले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ बा हामीले त भयङ्कर भयङ्कर गऱ्यौँ, हामीले त भयङ्कर गऱ्यौँ हामीले भन्नुहुन्छ।
हामीले त गरे हो पहल, हामीले त प्रधानमन्त्री कार्यालयमा गयौँ, परराष्ट्रमा गयौँ, खेलकुदमा गयौँ, राष्ट्रिय खेलकुद परिषद गयौँ।
त्यो चाहिँ हो उहाँहरूले मिसलिड कहाँ गरिरहनु भएको छ भन्दाखेरि खेलकुद मन्त्रालयलाई पनि मिसलिड गरिरहनु भएको छ, नेपाल सरकारलाई पनि मिसलिड गरिरहनु भएको छ, राष्ट्रिय खेलकुद परिषदलाई पनि मिसलिड गरिरहनु भएको छ उहाँहरूले।
अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै खास गरेर यो
र एउटा कुरा चाहिँ उहाँहरूकै कारणले गर्दाखेरि र क्यानकै कारणले गर्दा, क्यानकै यस्तै नेतृत्वको कारणले गर्दाखेरि आज अमेरिका विरुद्ध चाहिँ सडकमा चाहिँ नाराबाजी आयो। किन भन्दाखेरि मान्छेहरूलाई त थाहा छैन नि त प्रोसेस।
थाहा छैन अमेरिकाले भिसा दिएन भन्ने बुझे हो,
उनीहरूले त के भनिरहेछन् भन्दाखेरि चाहिँ हामीले एकदमै प्रोसेस गरेको, एकदमै उ गरेको, सन्दीपको लागि त हामीहरू एकदमै सिरियस छौँ, मन्त्री कहाँ पनि गएका छौँ, यहाँ
परराष्ट्रलाई नोटै लेख्न लायौँ,
डिप्लोमेटिक नोट पनि लेख्न लगाएका छौँ, यहाँ गएर चाहिँ हामीहरू सन्दीप भनेपछि पागल, हामीहरू त ऊ भएको छौँ, हेर्नु न, तर के गर्ने, अमेरिकाले भिजै दिएन भनेर भनेपछि मान्छेलाई के पर्छ भन्दाखेरि अमेरिका चाहिँ
अमेरिकाले नियतवश सन्दीपलाई भिसा दिएन,
बस सन्दीपलाई दिएन भन्ने पऱ्यो नि त भनेर चाहिँ त्यो न्यारेटिभ्स चाहिँ उहाँहरूले चाहिँ जुन न्यारेटिभ उहाँले त्यो न्यारेटिभ चाहिँ तयार बनाइदिएको भएर चाहिँ मान्छेहरू सडकमा त्यो उहाँ सन्दीपको फ्यानहरू, नेपाली क्रिकेटलाई माया गर्नेहरू चाहिँ जिन्दाबाद, अमेरिकी दूतावास मुर्दाबाद भनेर राजदूतलाई शुद्ध त्यसलाई निकाल्नुपर्छ भन्ने शुद्ध कुराहरू भयो भने त्यो भनेको बेसलेस हो।
जबरजस्ती क्रिएट गर्न लाग्यो गाली गर्दै।
त्यो चाहिँ क्यानको चाहिँ यस्तै नेतृत्वको कारणले गर्दाखेरि चाहिँ अहिले अमेरिका विवादमा आयो।
अब हामी कुराकानीको अन्त्यमा आयौँ। जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राखेँ यहाँलाई, खास गरेर सन्दीप लामिछानेलाई नेपाली क्रिकेट टिमबाट T20 world कपमा सहभागी नगराउनको लागि चाहिँ किन यत्रो षड्यन्त्र भइरहेको छ, यसको कारण चाहिँ के हो?
अब यो चाहिँ इन्ट्रेस्टिङ छ। यो चिज चाहिँ बिस्तारै बाहिर आउला, सतहमा आउला। अहिले नै तत्कालै यो कुरा भन्यो भने चाहिँ अब हतार हुन सक्ला होइन। तर के भन्दाखेरि चाहिँ सन्दीपप्रति चाहिँ पछिल्लो समय चाहिँ जुन चिजहरू भयो त्यो चाहिँ राम्रो चाहिँ भएन, त्यो राम्रो भएन। त्यसमा पनि मलाई चाहिँ सबैभन्दा डिसपोइन्ट चाहिँ म भएको चाहिँ पारस खड्का आफू सचिव हुँदाहुँदै चाहिँ जुन किसिमको चाहिँ सन्दीपमाथि चाहिँ जुन सङ्घहरू मार्फत चाहिँ जुन भयो, अरूलाई भन्दिनँ म, बाहिर बसेको मान्छेहरूलाई भन्दिनँ म, दोष दिनु। ऊ आफै चाहिँ क्रिकेट खेलेर ऊ आफै चाहिँ सफर गरेर आएको खेलाडी भएको भएर चाहिँ
किनकि त्यो टेक्निकल पार्ट पनि त उहाँलाई त थाहा छ, थाहा हुनुपर्छ।
सबै थाहा छ। खेलाडीलाई पर्ने मार्कादेखि लिएर खेलाडीलाई पर्ने कस्तो पेन हुन्छ, कस्तो रात दिन लाएर चाहिँ त्यो गरिरहेको हुन्छ, घर परिवार केही नभनेको लाया हुन्छ होइन। अब त्यो चिजहरू चाहिँ कति धेरै सफर हुन्छ क्या, त्यो चिजहरू सफर हुन्छ देशको लागि भनेर चाहिँ पुरै मरिमेटेर खेलिरहेको हुन्छ होइन। तर उसको हकमा चाहिँ जुन डिफेन्ड गरिदिनु पर्थ्यो पारस खड्काले एज अ नेपालको चाहिँ नेसनल टिमको चाहिँ पूर्व क्याप्टेन र सन्दीप लामिछानेको पनि क्याप्टेन भइसकेको र नेपालको चाहिँ राम्रो प्लेयर, फेरि पारस खड्का
इतिहास निर्माण गरेकै प्लेयर हुनुभयो उहाँ।
चाहिँ नेपालको चाहिँ एकदमै लिजेन्ड खेलाडी हो, त्यसमा कुनै डाउट छैन खेलाडीको रूपमा होइन। खेलाडीको रूपमा म जहिले पनि उसलाई चाहिँ रेस्पेक्ट गर्छु होइन। तर के भन्दाखेरि चाहिँ उसको नेतृत्वमा क्यानमा उसको नेतृत्व आइराख्दाखेरिको अवस्थामा चाहिँ जसरी सन्दीपले सफर गर्नु पर्यो र जसरी भिजाको प्रक्रियालाई जसरी गोलमटोल गरियो होइन, र यो भिजा चाहिँ नपाओस् भन्ने अवस्थाहरू क्रिएट भयो, त्यसले चाहिँ मलाई डिसपोइन्ट गरेको छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।